हेलो गाइज, आज फेरि नयाँ भिडियोको साथमा आएको छु है। आजको यात्रा चाहिँ रियाददेखि दमाम अनि जुबेलको हुने चाहिँ करिब दुई ठाउँ खाली गर्ने छु म है साथीहरू। अहिले चाहिँ रातिको 1 बजेको छ है। राति त के भन्नु होइन साथीहरू, अब बिहानै भइसक्यो होइन। 1 बजे भनेपछि त अनि नेपालतिर त अनि 4 बजे होइन। अब गुड मर्निङको टाइम भयो है साथीहरू। अब यहाँ चाहिँ रातिको 1 बजेको छ है। अब करिब दुई ठाउँमा खाली गर्नेछु म। अब लोड हुँदैछ है साथीहरू, के गर्नु यस्तै छ होइन। अब राति राति हिँड्नुपर्छ। अब करिब रातिको 1 बजेको छ है। अब रातिको 1 बजे भनौँ कि अब बिहान 1 बजे भनौँ होइन, तर 1 चाहिँ बजेको छ है साथीहरू। यस्तै छ। बाहिर चाहिँ देखाउँछु के कस्तो लोड हुँदैछ होइन। यस्तो लोड हुँदैछ है साथीहरू होइन। यहाँ पुरा गाडीको लाइन छ होइन, लोड हुँदैछ साथीहरू। यस्तो छ यहाँ लोड गर्ने ठाउँ होइन। अब यहाँ लगाइरहेको छु मैले लोड गर्नलाई होइन साथीहरू, के गर्नु यस्तै छ है। हेर्न सक्नुहुन्छ लोड गर्ने ठाउँ यस्तो हुन्छ है साथीहरू। यहीँबाट लोड गर्छु म, यस्तो रिलोड हुन्छ होइन यो फोर्कलिफ्टले। यो आज चाहिँ कपाल सपाल काटेर है, के गर्नु गाइज, आज चाहिँ टाइम थियो है, त्यही भएर कपाल सपाल पनि काट्यो। अनि कपाल काटेर अहिले चाहिँ अब लोड गर्न आइएछ होइन साथीहरू। यस्तै छ है। अब ट्रान्सपोर्ट लाइनमा यस्तै हो, राति राति लोड हुने होइन। अब मेरो त प्रायः जसो राति नै लोड हुने हो है। अब के गर्नु साथीहरू, यस्तै छ होइन। आज चाहिँ म दमामबाटै आएको है, अनि दमामबाट आएको अनि फेरि दमाम र अनि जुबेलकै लोड गर्दैछु है साथीहरू। आजकल आजभोलि चाहिँ लोकल ट्रिप भइरहेको छ है। अब दमाम त 400 किलोमिटर लगभग पर्छ है, अनि त्यहाँबाट फेरि जुबेल अनि 100 किलोमिटर पर्छ दमामबाट। आजभोलि यस्तै लोकल काम चलिरहेको छ साथीहरू है। अब नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। अनि फाइनली गाइज अहिले चाहिँ लोड गरेर निक्लेँ है म। अहिले चाहिँ यो रियाद सिटीमा हो, अहिले चाहिँ रियाद सिटीमा हिँड्दैछु म। अहिले चाहिँ बिहानको 2 बजेको छ है। के गर्नु गाइज होइन, यस्तै राति राति हिँड्नुपर्छ है, राति राति लोड हुन्छ। हेर्न सक्नुहुन्छ रातिमै यहाँ रोडहरू पनि रातिमै बनाइरहेको हुन्छन्। अलिअलि खराब छ कि यहाँ बाटो। अब जहिले राति राति नै लोड हुन्छ है अब प्रायः जसो। अब कहिलेकाहीँ हो दिउँसो लोड हुने, नभए प्रायः जसो सधैँ राति नै हुन्छ मेरो लोड साथीहरू। यस्तै छ होइन। अब राति राति लोड गर्ने, राति राति हिँड्ने, अब सुत्नको ठेगान हुँदैन। अब 2 अहिले बजिसक्यो भनेपछि अब यो सिटी कट्नलाई मलाई 1 घन्टा त लगाइहाल्छ होइन। अब सिटी गर्दा गर्दा 3 बजिहाल्छ। अब फेरि अब कहाँ गएर सुत्ने, गाह्रो छ हो गाइज काम गर्न। अब यसो सब्सक्राइब गरेर सपोर्ट गर्नु पर्यो के, 1K चाहिँ पुऱ्याउनु पर्यो है गाइज। अब छिटै 1K चाहिँ पुऱ्याउनु पर्यो होइन। मैले अझै राम्रो राम्रो भिडियोहरू ल्याउने छु तपाईँहरूलाई है। अब नो एन्ट्री क्यामेरा चाहिँ धेरै छ क्या यहाँ यार। यो रियाद सिटीमा चाहिँ यति धेरै नो एन्ट्री क्यामेरा छ नि, यति धेरै छ नि है, पुरै छोडो। अब हेर्न सक्नुहुन्छ अगाडि क्लब हिँडिरहेको छ होइन। क्लबहरू अलि बिस्तारै हिँड्छन्, अरू बेला खाली खाली भयो भने फेरि यति दौडिन्छ यिनीहरू, फेरि भेट्नै सक्दैन। फेरि लोडमा फेरि बिस्तारै हिँड्छन् फेरि। अब दमाम गएर पहिला चाहिँ म दमाममा खाली गर्छु है, अनि त्यसपछि अनि जुबेलतिर जानेछु गाइज होइन। अब यस्तै छ बाटो घाटो है, के कस्तो छ हेर्दै जानु होला है साथीहरू। यदि मनपर्छ भने कमेन्ट, यदि मनपर्छ भने टक्क लगाएर सब्सक्राइब पनि गरिदिनु है। सब्सक्राइब गरेको पैसा चाहिँ लाग्दैन होइन। अब तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मैले अझै राम्रो राम्रो ठाउँको भिडियो बनाउन जोस र अनि ऊर्जा जाग्नेछ है साथीहरू। त्यसैले साथ सपोर्ट गर्नु होला है। अब छिट्टै 1K चाहिँ पुऱ्याउनु पर्यो होइन सब्सक्राइब चाहिँ साथीहरू, अलिकति चाहिँ सबैले सपोर्ट गर्नु होला है। अरू त यस्तै छ होइन। हेलो गाइज, सबैलाई गुड मर्निङ है। अहिले चाहिँ बिहानको 9 बजेको छ।
म चाहिँ भर्खरै उठेर अब हिँड्न लागेको है साथीहरू। म चाहिँ रम्मल गाडीमा सुतेको यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ रम्मल गाडीमा सुतेँ है म चाहिँ हिजो होइन। यस्तो छ अब बिहान 5 बजे आएर यहाँ आएर सुतेको थिएँ म है। अनि अहिले चाहिँ फाइनली अहिले चाहिँ 9 बजेको छ है। अब चाहिँ म हिँड्छु यहाँबाट साथीहरू। यस्तै छ होइन। अब बाटोतिर के कस्तो हुन्छ मैले देखाउने नै छु है। छेउमा सुतेको थिएँ म। यो चाहिँ हाइवे भएको होइन। अब यो चाहिँ रम्मल गाडी भएको यस्तोमा यहाँ चाहिँ सुतेको थिएँ म है। अब चाहिँ यहाँबाट निक्लिन्छु म। अब बाटोतिर भेटौँला होइन। फाइनल गाइज, अहिले चाहिँ म दमाम पुग्नलाई है, तर लास्टै जाम छ, देख्न सक्नुहुन्छ होइन कतिको जाम छ यहाँ। यो चाहिँ मिजानको जाम हो है साथीहरू। करिब 3-4 किलोमिटर लाइन छ कि गाडीको, देख्न सक्नुहुन्छ होइन। यता पारी साइड चाहिँ एकदम रोड खुल्ला छ भने है। फाइनली गाइज, अहिले चाहिँ म यो दमाम आइपुगेँ है। अहिले चाहिँ यो खाली गर्ने ठाउँ आइपुग्नलाई करिब यहाँबाट 4 किलोमिटर जति छ है खाली गर्ने ठाउँ पुग्नलाई। साथीहरू, दमामको हाइवे त्यो सर्भिस रोडबाट गयो भने चाहिँ खोबरतिर पुग्न सकिन्छ भने है साथीहरू। अब म चाहिँ यतातिर यो पुलबाट मुनि झर्नेछु है। बाटो त चिल्लो छ होइन, खाल्टाखुल्टी छैन, यस्तो दामी छ बाटो। अब यो नयाँ ठाउँ हो नि त जानलाई, यही मुनि झर्छु म है साथीहरू, यही बाटो झर्नेछु म तल। अब तपाईँहरू अब यो मुनि झरेर सिधै गयो भने चाहिँ ठ्याक्क मिनापोर्टसम्म जान सक्नुहुन्छ होइन। दायाँ बायाँ लाग्नु पर्दैन, ठ्याक्कै मिनापोर्टमै गएर बाटो सकिन्छ है साथीहरू। अब जुबेल पनि यही बाटो जान सक्नुहुन्छ होइन। अगाडि कुब्रीबाट जान सक्नुहुन्छ, अगाडिको पुलबाट जुबेल चाहिँ होइन। अब यो हाइवेमा चाहिँ नो इन्ट्री लाग्दैन है, जतिखेर हिँड्न नि पाउँछ होइन। अब यो पारिपट्टिको बाटो जानुभयो भने तपाईँहरू लासातिर पुग्न सक्नुहुन्छ भने है। यो सिधै जानुभयो भने चाहिँ यो मिनापोर्टमा गएर बाटो सकिन्छ होइन। करिब मलाई 2 किलोमिटर देख्न सक्नुहुन्छ है साथीहरू, पारिपट्टिको रोड कतिको भिड छ भनेर होइन। पारिपट्टिको रोड एकदमै भिड छ अहिले, हेर्न सक्नुहुन्छ है। गाडी कति धेरै हो क्या यहाँ चाहिँ। हेर्नुहोस् है पारिपट्टि, त्यो म चाहिँ यो सर्भिस रोड हिँड्दैछु होइन। यो पारिपट्टि चाहिँ यस्तो भिड छ क्या, त्यो रोडमा हाइवेमा चाहिँ यस्तो भिड छ क्या। म चाहिँ सर्भिस रोड जाँदैछु नि त, ओ त्यो अगाडि खाली गर्ने यो ओथेम भन्ने, यो ओथेम हो होइन, हो यही खाली गर्ने म। तर कताबाट म चाहिँ यताभित्र खाली गर्नुपर्ने है साथीहरू। यताभित्र रहेछ क्या ओथेम त्यो। अब खाली त्यो त अब हाइवेमै छ मार्केट होइन, तर खाली गर्नु चाहिँ यता पछाडि आउनुपर्ने रहेछ है। अहिले चाहिँ म यो खाली गर्ने ठाउँ आइपुगेँ है साथीहरू। अब चाहिँ पेपर दिन जान्छु होइन। अब पेपर दिएर आएर अब यहाँ गाडी लगाउने ठाउँ छैन नि त, अब यो गाडीहरू हटाउँछ। अब मार्केटभित्रै होला नि सायद होइन यो गाडीको मान्छेहरू। अनि यो गाडीको मान्छेलाई अनि माइकिङ गरेर हटाउँछ, अनि त्यसपछि गाडी लाउँछु। अनि यहाँ खाली गरेर अहिले चाहिँ म दमाममा छु होइन। अब यहाँ दमाममा खाली गरेर अनि जुबेल जानेछु है। अब बेलुकातिर चाहिँ जुबेलमा खाली हुनेछ साथीहरू। यस्तै छ होइन। अघि त्यो हाइवेमा यस्तो जाम किन जाम भयो भनेको त है, गाडी त एक्सिडेन्ट पो भएको रहेछ क्या त्यहाँ, ठुलै एक्सिडेन्ट भएको रहेछ त्यहाँ है। अब एक्सिडेन्टको भिडियो त बनाउनु मिल्दैन नि त, अब त्यसैले मैले चाहिँ भिडियो बनाएन। अब सानो गाडी एक्सिडेन्ट भएको थियो है, अब त्यही भएर मैले भिडियो चाहिँ बनाएन होइन। त्यही भएर साथीहरू ल अहिले चाहिँ पछि भेटौँला है।
अघि आउँदाखेरि पनि यस्तै जाम थियो है साथीहरू, अहिले पनि यस्तै जाम छ। अहिले चाहिँ म जुबेलतिर हिँड्दैछु है। अब जुबेलतिर बाटो देखाउने नै छु हजुरहरूलाई। यो रोड चाहिँ एकदमै जाम छ है। म चाहिँ अर्को रोड हुँदै जाने हो है। अब यो रोड चाहिँ जाँदिनँ म, किनकि यो रोड त एकदमै जाम छ, कहिले पुगिन्छ थाहा हुँदैन है। अब अर्को रोडतिर जान्छु म है। यो पुलबाट मुनि झरेर फेरि माथि फेरि यतै गएर अनि अर्को बाटो जानेछु म। फाइनली गाइज, अहिले चाहिँ म यो कुवेत हाइवे हिँड्दैछु है। अब चाहिँ म जुबेल पुग्दैछु होइन। यो चाहिँ कुवेत हाइवे भन्छ है यसलाई चाहिँ। यो सिधै गयो भने चाहिँ कुवेत पुग्न सक्नुहुन्छ है। अब कुवेततिर जाने बाटो यही हो है। जुबेल हुँदै कुवेततिर पुग्न सक्नुहुन्छ। यो चाहिँ पुरै रमलै रमल घारी छ क्या, यहाँ पुरै रमल मात्र छ है, केही पनि छैन यहाँ के। लगभग 60-70 किलोमिटरमा त केही भेट्नुहुन्न क्या तपाईँहरू यतातिर। त्यस्तो ठाउँ छ है, हेर्न सक्नुहुन्छ। अब यति चाक्लो बाटो छ, आनन्द खुल्ला बाटो है। अब जति दौडेर पनि हुन्छ यतातिर। अब 90सम्म क्यामेराले हान्दैन होइन, आनन्दले हिँड्न पाउँछ गाइज यतातिर होइन। अब चाहिँ म यो जुबेल पुग्न लागेँ। अब यो चाहिँ कुवेत हाइवे भन्छ यसलाई। अब भिडियो हेर्दै गर्नु होला के कस्तो लाग्छ है। चाहिँ म यो जुबेल पुग्नलाई है करिब मलाई अब 19 किलोमिटर जति छ यो जुबेल खाली गर्ने ठाउँ पुग्नलाई है। अब जुबेलमा खाली गर्छु अनि फेरि अनि रियादतिरको यात्रा गर्नेछु है। अहिले चाहिँ म दमामबाट आएको है। अब दमामबाट आएको, अब रियाद जान चाहिँ म फेरि अर्को बाटो जानेछु। यस्तो छ, देख्न सक्नुहुन्छ है जुबेलको हरियाली ठाउँ है। करिब 19 किलोमिटर छ। यस्तो हरियाली नै हरियाली छ क्या यतातिर, यस्तो दामी छ क्या ठाउँ। अहिले समुद्रको छेउछेउ जानेछु है खाली गर्नलाई, तर यस्तो दामी छ क्या यतातिर चाहिँ, भ्यू चाहिँ दामी छ यतातिर, पुरै हरियाली नै हरियाली छ क्या यतातिर। जहाँ जहाँ हेर्दा पनि हरियाली नै हरियाली के, गल्ली नै गल्ली गल्ली है, अनि हरियाली नै हरियाली छ क्या गाइज यतातिर। बाटो पनि यस्तो दामी छ नि। अहिले स्कुलको टाइम भएर होला है, यहाँ चाहिँ नो इन्ट्री लगाइरहेको छ, त्यही पनि म हिँडिरहेको छु। गाडी लाउने पार्किङ भेटेको छैन है, अब के गर्नु, अब पार्किङै छैन त होइन साथीहरू, यता कहाँ लाउनु अनि। अब यता चाहिँ नो इन्ट्री चाहिँ बिहान बिहान 9 बजीदेखि। अहिले चाहिँ म यो जुबेल भन्ने ठाउँमा आइपुगेँ है साथीहरू, हेर्न सक्नुहुन्छ। यो जुबेलतिर चाहिँ पहिला नो इन्ट्री लाग्थेन है, अहिले चाहिँ नो इन्ट्री लाग्ने रहेछ। यहाँ चाहिँ बिहानको 8 बजीसम्म नो इन्ट्री लाग्ने रहेछ है। अनि बिहान 8 बजीदेखि अनि दिउँसो 4 बजीसम्म हिँड्न पाउनु रहेछ। अनि फेरि दिउँसोको 4 बजीदेखि 6 बजीसम्म नो इन्ट्री लाग्ने रहेछ है। अब 6 बजेपछि अनि फेरि अनि हालातोल हिँड्न पाउनु रहेछ, लाग्ने बिहानको 6 बजीसम्म हिँड्न पाउँछ है। यस्तो छ है गाइज, यतातिरको देख्न सक्नुहुन्छ, यति दामी छ कि यतातिरको बाटो पनि देख्न सक्नुहुन्छ। हरियाली नै हरियाली, जता हेर्दा पनि हरियाली नै हरियाली नै हरियाली के यता जुनसुकै कुनामा पस्नुहोस् होइन, तर हरियाली नै देख्न सक्नुहुन्छ क्या यो बाटोमा। यो चाहिँ समुद्र भएको होइन, देख्न सक्नुहुन्छ, यो चाहिँ समुद्र भइहाल्यो होइन। यहाँ समुद्रको छेउछेउ हिँडिरहेको छु कि म। यस्तो दामी छ कि देख्न सक्नुहुन्छ होइन यहाँको भ्यू। यस्तो छ है गाइज, यहाँ यस्तो खेल्ने ठाउँ छ होइन। यो ठाउँमा यति राम्रो ठाउँ छ कि के गर्नु गाइज होइन, भिडियो बनाउनु त मन लाग्छ, तर बनाउँदा बनाउँदा धेरै लामो हुन्छ कि भिडियो पनि। अब त्यही भएर अलिअलि बनाउँदै हिँड्दैछु भिडियोहरू है। अब के कस्तो छ यताको ठाउँ हेर्दै जानु होला। करिब मलाई खाली गर्ने ठाउँ पुग्नलाई 1.5 किलोमिटर छ है, 1.5 किलोमिटर छ। हेर्न सक्नुहुन्छ, जता हेऱ्यो त्यतै रमाइलो ठाउँ के यता, यस्तो दामी ठाउँ छ क्या, जहाँ हेर्दा पनि। करिब म 3-4-5 मिनटमा पुग्छु खाली गर्ने ठाउँमा है। जहाँ हेऱ्यो त्यतै हरियाली नै हरियाली है। बाटो पनि यस्तो दामी छ नि, हेर्नु न साथीहरू होइन, पुरै रुखै रुख होइन, पुरै हरियाली मात्र छ कि यतातिर।
ठ्याक्कै युरोपतिरको हिँडे जस्तो फिल भइरहेछ नि त गाइज। यतातिर युरोपतिर यस्तै सानो सानो गल्लीहरू देख्छ है। अब यहाँबाट म लेफ्ट हान्ने छु गाइज होइन। जस रमाइलो ठाउँ छ है यतातिर, जता हेऱ्यो त्यतै रमाइलो। यहाँ चाहिँ हो खाली गर्ने होइन, मैले चाहिँ यहाँ खाली गर्ने हो साथीहरू। अब यहाँ खाली गर्नलाई यहाँ घुमाउने ठाउँ छैन होइन, उहाँबाट घुमेर आउनुपर्छ है। अब यहाँबाट जाने छु म होइन। यस्तो छ साथीहरू साँघुरो बाटो है, घुमाउन पनि सानो। अब चाहिँ खाली गर्ने ठाउँ आइपुगेँ म। जता पाए त्यतै राख्दैछ, कसरी घुमाउनु त यार, छ्या, कसरी घुम्छ यो गाडी यार। त यतै यतै राखेको हुन्छ हौ गाइस यतातिर गाडी यार, जहाँ अप्ठ्यारो हुन्छ त्यहीँ राखिदिएको हुन्छ है गाडी भने। ल है साथीहरू, म चाहिँ खाली गर्ने ठाउँ आइपुगेँ होइन। अब चाहिँ फेरि अर्को भिडियोमा भेट हुने नै छ है। अब आज।